आज ऊ छ त
ल गाइस, आज
भ्याइयो।
ऊ यहाँ छ एप्रोन लगाउनु छ।
हाम्रो छ्यामाको कुलदेउता पूजा, दरे छ्यामाको कुलदेउता पूजामा सबै मगरै मगर छौँ है त।
ल
कुखुराको भाले सानो भाले भ्याउनु भयो, कुखुरा भाले काटेर कजाको थियो भाले
ए भ्याइयो, कुरा वाले काटेर।
बेसार ल्याउनु भयो दिदी।
बेसार म ल्याएको बाबु।
छ्यामा। ल अलिकति बेसार ल्याइदिन्छ छ्यामा।
ए
हाम्रो विजय त्यहाँबाट हेर्दैछ के कसो गर्दैछ भने स्ट्यान्डमा गर्दैछ स्ट्यामेट। मामाले चाहिँ खसी एक्लैले भ्याइदिनु भयो मामाले।
ल एक्लैले
एक्लैले यस्तो राम्रो खसी। ओ ल, ओहो, आजको भ्यू पनि यस्तै छ दमौलीको। आज 4 दिन पानी परेपछि यत्तिको खुलेको छ दमौलीतिरको बाहिरको भ्यू यस्तो दामी भ्यू छ
कुन चाहिँ त्यो
है त गाइस। आज छ्यामाको घर, छ्यामाको कुलदेवताको पूजामा हामी सबैजना छौँ। नमस्कार, आज छ्यामाको कुलदेवता पूजामा आज सबैजना।
नमस्कार बाबु। ए रोटी किन गर्नु पर्छ त नि? अहिले भोक लाग्छ नि।
भाइजू आज कुलदेवता पूजामा होइन, हामी पाहुना हुन है, काम गर्न हामी आज खाने पनि हामी आफै बनाउने आफै खाने।
हजुर बाबु, काम पनि खाने पनि।
नमस्कार सानपा, भ्याइसक्नु पूजा गरेर?
अहिले नचल्दो रहेछ है।
अघि नै फोटो खिच्न बिर्सेछ, भिडियो बनाउनु। यहाँमा रोटी छ्यामा हजुर
बाबु रोटी भयो भए त हामी पनि लैजान हुन्थ्यो राम्रो थिए।
कति राम्रो हुन्छ रोटी ल।
के हल्लाउन? डाडु हल्लाउनु।
माइजू
ए डाडु खाने भने अहिले के हुन्छ त नि?
छ्यामाको कार्य अहिले के खाने हो?
छोपेर अलि भुटो खाने राम्रो हामीलाई लोइदियो भन्दा त राम्रो त।
अहिले खाम्ला नि सबैजना।
ए म त
अस्ति काठमाडौँको पनि राम्रो थियो।
लु हिँड्नु त, हिँड्नु न आमा।
छ्यामा र माइजू कहाँ तल पकाउने किचनमा? ए यतैपट्टि, यतै हो भने त। यहाँ आलु रेडी छ, टमाटर रेडी छ, मुला रेडी छ, मासु कुखुराको। ए
ग्यास त माटो भएर रहेछ त।
ग्यास लगाइदिन्छ
ग्यास बाबु बिजुली जलाइदिइहाल्छ।
यो
ऐसिया त थियो, अहिले पहेँलो भयो।
हजुर। बोको काट्नलाई दाउ उदाउँदै अनि यसरी मात्रै मासु काट्ने, मासु चट्ट राम्रो पिस बनाउनलाई है।
चाहिँ के अरे ठुलो
ए
माथि माथि बस्नु होला।
दाउ उदाउँदैछौँ हामी। यही कराईमा पकाउने
मलाई चाहिँ सबले खालि काम गर्दैन, अझै भिडियो मात्रै खिच्छ भन्छ भिडियोमा, तर मैले काम त गर्छु नि है। काम गर्दा मैले खिच्दैन, म आफूले काम गरेको है बाबु, कसरी खिच्ने?
पहिला के पकाउने हो? कुरो गरेर सब्जी पकाएर मुही कुरो पास पकायो
त्यसमा त यो पकाउने होला नि, यो
त्यसमा कुखुरा मासु आउँदैन।
तरकारी करे छ त यहाँ।
यहाँ रहेछ पकाउने गरे त।
निकालेर पकाउन
ल ऊ ल बिजे मिलाएर निकाल त त्यो।
यो चाहिँ मैले कलर ल्याएको थिएँ कि यो के चन्दनको
उनीहरूले पकाएर पकाउँछ।
अर्को छु कि मैले अब
आउँदा नि चप्पल लाउनु भयो हुन्छ नि मामाले। ल हेर यो पो रहेछ त कराई त पकाउने कराई त मार्नुपर्छ अहिले।
पाउली पकाउने होला साग
अलिअलि जो थाहा पाउन जोखिदिनु भयो होला मामा, के पर्छ पर्दैन?
हजुर किन जोख्ने हो?
बोका जोख्ने होइन, जोख्ने जोख्ने।
ए जोख्नु पर्दैन, सजिलो भयो। थाहा हुन्थ्यो कि कति भयो भनेर सानो सानो पर्दैन।
भाँडो धुने साबुन लिनु गएको विजय।
उता साँप्रा ल्याउनु बाबु, यता साँप्रा ल्याउने यता।
हजुर हस् हुन्छ सानो
यो अलि अलि यता सार्नु न यो उता सार्नु
सानो
तरकारी बसाल्दै गर्नु पाए पाक्थ्यो होला। करे मार्नु पऱ्यो भनेर करे मार्नु पऱ्यो कि
त्यही भने मैले यो त ऊभन्दा सानो हुन्छ होला है भाइ।
हजुर
हजुर अलिक पसिना पसिनै बनाउनु
पल्क तुलसी तुलसी तुलसी
मेथी छैन बिरु? देऊ न ऊ त्यो ऊ मासु कुखुरा मासु।
ऊ
कुरा खाने भान्से। त्यो एउटा मुढा देऊ त्यसलाई।
ऊ भन्छ।
ऊ त्यो अर्को मुढा हुन्छ तिमी। उता अर्को होला मुढा।
के खाने भनेको?
ल भन्छ। नाच न। ऊ त्यो मुढा लिएर आइपुग्नु भयो?
मामा नमस्कार, मामा नमस्कार, नमस्कार।
भने क्या दिदी भेनाले?
यहाँ कम्मरु भएको छ मेरो त समातेर।
ढाड दुखेको छ?
के हो ढाड
ए
चिसोले
समाते त्यसैले ढाड यो समातेको त घुँडा समातेको समात्यो।
चिसो भयो नि त भेना। मलाई हिजो बिहा अस्ति पेट काटेर
छ्यामा पनि मासु काट्ने, नानी पनि मासु काट्ने, यो त माखा हल्लाउने साली नानी।
सन्चो लाग्यो। चिसो भयो। खानु।
माइजू नमस्कार, मामा नमस्कार मामा।
नमस्कार बाबु।
पहिला त भेनाकै होला हामी त।
ए हामी त अघि नै ऊ विजयले मासु
पनि मेरो जस्तो कपालमा चाया निस्केको रहेछ।
माइजू पानी हाल्नु लाउनु भयो।
हजुर बाबु, यी
ए म त भिडियो मात्रै खिच्ने
स्याबास।
मामा।
मजाले काट्दो रहेछ।
ओ नानीले मजाले काट्दो रहेछ।
बेसार खाइ पहिला आमाजु।
टाइम लाग्छ, टाइम लाग्छ।
हुन्छ।
त्यो धेरै 5 मिनट हुन्छ,
जानेकोले पकाएको तरकारी फेरि पकाइ त कहाँ
5 मिनट हुन्छ।
अरू नमिठो भन्नु नभन है, कोही पकाउन तम्सिन्न। बेसार कोही तम्सिन सबैले काम गरे। आन्दोलन हुन परिहाल्यो, जाने चम्चो पाइयो नि फेरि।
भयो मामा अब
त्यो भएको गेर्ली
हालिदिनु क्या, हालिदिनु हुँदैन।
सबै खान्छ नि त भने।
अनि
चौटै खाने हो र आलु भने।
बस यो पाइदियो त तपाईँ फेरि आलु अहिले
कुर्सी राख्ने, अरू ल्याउनु पर्यो।
भाउदियो योमा पानी खोइ त्यो पानी,
यो पकाउनलाई यो काट्न भ्याएपछि त हो त, त्यसो भए नल्याउने म्याटमै बस्ने। म्याटमै भने घुँडा दुख्ने र उसलाई भइहाल्यो।
त्यो तातो पानी लिएर आउनु भन्नु त। एकछिन त्यो
ए
नत्र टाँसिन्छ क्या आलु त सबै तल।
सुकुटी
ग्यास स्यालो गर।
सुकुटी बनाउनु जस्तै भयो नि।
ए पखाइन् दिदी, यहाँ हाल्ने के अरे
त्यसो गर्नु मात्र सट्ट सट्ट खानु
भाँडा त कान्छे। हजुर
तिमीले नखाने हामीलाई थोरै दिनु पर्यो।
दार्जिलिङ आउँछ
आज कसरी बनाउने?
ए पानी ल्याउ त चिसो पानी।
बाबु त दार्जिलिङ आउँछ रे बाबु, दार्जिलिङ आउँछ रे तिम्रो कहिले आउने?
हजुर
हाल्नु न।
मसिनमा लिएर आउने भने हो।
के
अब मेनो मान्छे तात्दैन, हामी तातेर के गर्ने?
ल ल्याउने ल्याउने। बिगामा 5 खसी भनेर हामीलाई मजा मजा छ खसी।
अँ
अरू नि बोलाउनु पर्दैन बाबु, हेर मासु काट्न नि स्याहारमा स्याहा भएपछि हो नि।
त्यही त हो नि।
एउटा छोरोको बिहा त सजिलै उतारिन्छ क्या।
ऊ
बिहे बिहा गर्ने बिगेर अनिलको केटी खोज्छ नि, दुईवटा सँगसँगै गरिन्छ। एउटै पाहुना एउटा पाहुना हुन्छ।
उनीहरूलाई फाइदा हुन्छ बेला। प्रेसर थोरै भयो त, खै प्रेसर हाल्दै अझ फटफट पर्थ्यो होला। समात्नु नि।
कहाँ सक्दैन यति
छ त बाबु, छ त बाबु, झाडु ल्याऊ झाडु।
भयो।
त्यसमा धेरै हुन्छ क्या पुरा, यो बोसो धेरै हुन्छ नि।
प्याज कति छ? होइन अहिले म पकाउँछु। हुन्छ।
आधा बजे त हुन्छ नि। हुन्छ त्यति काटेर आधा
बुहारीले त्यस्तो बेलामा मौका पाएको बेलामा सट्ट हात काटिदिन्छ होइन।
काटेर आधा
कुन दिनको रिस देखाएर सट्ट अलिकति ए तेरि के भनेर
बिर्सिहाल्यो। घाइते भइहाल्छ। म त तेल पनि थोरै हालिदिन्छु है भुटुवालाई।
पर्दैन, अलिकति मेथी पड्काउनु मात्रै हाल्नु दिदी।
पाक्यो होला त्यो बाबु।
पाक्यो अहिले त,
बोसो छ
धेरै भयो त त्यो, हेर त।
त्यो धेरै भयो
धेरै भयो, त्यो त मेथी पड्काउनु मात्रै हाल्ने।
फेरि कहाँ
भुटुवालाई धेरै भयो तेल, माइजूले धेरै हाल्नु।
अरू खुर्किनले हो कि भेला।
तिमी आज हेड कुक बाबु,
आमाजु
हेड सेफ, हेड कुक होइन हेड सेफ।
मासु छ कि धेरै हुन्छ नि अहिले सोच्छ।
नुन चाख्नु पऱ्यो है, नुन चाख्नु भएन।
मसला निकालेर
सबैलाई यति यति पर्छ।
तेल खान नहुने मान्छे त होइन, जुनको बुढालाई तेल खानु हुन्न, उनीहरू तेलमा धेरै खाने।
बुढीलाई नि खानु हुन्न। नुन चाख्नु पर्यो।
नखाने हुने त के
कुन चाख्छ त?
तरकारी मासु पकाउँदाखेरि 1 चमच 1.5 चमच भनेर धेरै हाल्नु हुँदैन कि।
नुन चाख त र हालेछु। यहाँ नुन चाख त।
लागेको थिएन कि चाहिसके हाल्नु हेर्नु भनेको। 10 ml हो कि हामीहरूको 5 ml 5 ml 10 ml।
तिमीले थाहा पाउनु होला। खै त नुन हाल। ओ कान्छी नुन चाख्न आऊ त यहाँ। मैले किन चाहनु पर्यो आमा? तिमी जाने त सबै
श्यामाहरूको पूजा हाम्रो पो पिकनिक जस्तो हुने भयो आज। हजुर,
यस्तै भयो त आलु।
श्यामाहरूको पूजामा आयौँ हामी सबै, दराईको पूजामा सबै मगर मगर,
मगरै मगर सबै मगरै दरे पूजा खा
दराई पूजामा सबै मगर मगर। अनि पाहुना पनि सबै मगर।
होइन पाहुना त अरू नि त काम गर्ने चाहिँ नि भाइ बुहारी बहिनी ज्वाइँ
खाना त छ नि सबै पाहुना दरै।
ए पाहुना चाहिँ छ?
काम गर्न पाहुना त छ नि बाबु
ए
सबै आउँछ नि बाबु अहिले खाने बेला।
सबै छ नि काम गर्ने चाहिने
यो पकाइन पो हो त नआउने त।
ए भनेपछि हामी चाहिँ काम गर्ने,
काम गर्ने मात्रै हामी काम गर्ने
काम गर्ने खाने पनि। पहिला बेला पहिला मिठो मिठो हामी खाने, अनि अरू भएको पाहुनालाई।
बाटो आउँछ मान्छेहरू यसमा बनाउनु पर्यो। भएन पाक्यो भने।
ए ऊ त्यसमा
सामान आउँछ नुन चाख त। हत्तेरिका।
किन जानु पर्यो भने
दिदी चाख्नु के भन्छ के लिएर आउनु दिदी?
जानु नि त्यहीँ।
पात छैन, पात त्यो पात देऊ
ऊ त्यो टपरी सपरी छ के?
के भने? अब यो त पात देखा दिदी।
त।
के खानुहुन्छ खाऊ कि?
दिदी तातो हुन्छ के? तातो हालिदिएर।
डढिसक्यो, सानो गरेर त ग्यास डढे।
बाबु
ए नभए थपेर खान्छ।
नुन खानेलाई मात्रै धेरै
पछि थपेर खान्छ,
बिरुपतिले छिटो तलको नउगाइकन ऊ यहाँ झार्ने।
मासु त उता डेक्ची मिठो हुन्छ।
नुन चाखा पात भन्दै मैले भने होइन, आलु प्यालक्कै हुन्छ भनेर।
कुन
मासु के पकाउने मासु झोल।
छोरानीहरूलाई ल्याउने त।
खै छोड्नु, खै छोड छोड छोड।
मान्छे
जहिले
छोडिदिनु भयो दिदी।
हातको कुरो केही रहन्छ है।
पहिला यो
खाना नै खाइहालिदिनु भयो भने तेल धेरै हुन्छ होला, मासुलाई हुन्छ होला जहीँतिर अहिले
बाटाले
झिकेर फालौँला कि अहिले?
हुन्छ। त्यही अहिले
अलि
तर्याउँला कि अहिले?
त्यही मासु पकाउनु हुन्छ नि।
एकछिन भुटिनु।
खोइ देखेँ मैले, किन देखेँ मैले देखेँ।
फोक्सो पनि सँगसँगै भुट्न पर्छ कि फोक्सो नमिसाउनु पनि। फोक्सो कहिलेदेखि मासुमा मिसाउनु हुन्न कि पहिल्यै भुट्नु पर्छ आमासँग।
ठुलो गराए मजाले भुटिन्थ्यो नि यसमा भन्दा।
हात होला
अटाउँछ होला।
त्यो बोरा स्याहारिदिनु मलाई।
मैले गरममा हाल्छु।
चम्चा छ भने ल्याएको यहाँ।
गरिब जातले त खाने सक्दिनँ भन्छ क्या दिदी।
बाबु अलिकति मासु नि हाल्दै भुटाउनु हाल न अलिकति।
अहिले भोक लाग्यो बेलामा खाने नि।
अलिकति हाल। पाहुनालाई पनि दिनुपर्छ
ए पुग्छ।
ए धनियाँ ल्याइदिनु तल हेमन्त अगाडि छ कि
हजुर,
झोडी बस्याले झोडी है
मसला मैले अहिले देखेँ। त्यहाँ एउटा कालो कान्छी घरबाट ल्याएको हर्पिस छ।
प्याज, मेथी कि प्याज? मेथी।
हो त्यो
हजुर, ए
खोइ यो जाँड हालौँ न एक एक गिलास खाने
खाउ त गिलास निकाल्दै त्यहीँ छ।
अलिअलि तरङ्ग आउँछ अनि बल्ल
तरकारी नभए भने त्यहाँ त तराई जान्छ होला।
हुने चाहियो तरकारी भनेको
होइन, मैले दुई पिस माछा ल्याइदिएको छु बाबु, अहिले तल पकाएको।
गर्दैन भयो।
ए त्यही त हाल्नु नि त। ए अचार छ त तरकारी। तरकारी छ, माछा हाल अलिअलि।
लौ
पहिला हल्लाउनु पर्छ कि रहेन? पर्दैन, भरे खाने हो। कहिले आउने?
हाम्रो बाक्लै हुँदैन।
ले अरुण गिलास सबजनालाई ज्वाइँहरूलाई।
जाने खाना जाँड।
के? ए कान्छी आएन, म अर्कै खाइहाल्छु नि।
जाँड सबै
कोदोको रोटी
त्यो झोरे ल्याउ त, त्यो काउली कान्छी, त्यो काउली झोरे ल्याउ त, पैसा परेको चिज हो।
तिम्रो नि हाल्नु भयो कान्छी
यहाँ मासु हाल्नु केही नहुने, सब मासु।
त्यो हुस्की खाएर जानु हुँदैन।
ओहो ओहो,
बिस्तारै गर है,
हजुर
अलिअलि त परिहाल्छ नि।
बिस्तारै गरेर खान कहीँ। बाबु आउनु है,
हुन्छ नि। म
खाना खाने गिलास
कसलाई हो? म नखाने होला बिहानै बिहानै।
यहाँ
हँ
जिउने नानी जिउने।
हो र? सानोवालाई त्यहाँ माइजूलाई खोइ त, माइजू हजुरलाई माइजू हवस् हुन्छ ल हुन्छ हुन्छ ल ल ओहो
यहाँ छ नि
ल ल ल ल चेस ल आज सालासँग चेस। मिठो रहेछ त है यो दराई जाँदा।
बाबु बाबु त्यो बाबु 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 आउनु
हजुर हुन्छ हुन्छ श्याम हुन्छ, म यहाँ भिडियो खिच्दैमा ठिक्क छु।
होइन के त्यहाँ गर्ने
ल्याइदियो भयो कुर्सी नपाएर म त्यो खोजेर
होइन फेरि
हो यस्तो गुलियो है
यहाँ हामी यहाँ खान्छ कि छैन?
मामा।
हुन्छ भेना, हस्
हवस् हुन्छ मामा,
यो कपाल पनि
त्यही खाने सबैजनाले।
एक ठाउँ खाने हो कि बाबु?
हजुर
भुटराखेर जान्छ क्या जाँडैले।
विजयले खान्छ होला नि विजय।
हुन्छ माइजू।
नातिले खान्छ अरे त्यहाँ
चिसो भएर मात्रै खानु खोज्नु भयो माइजूले, न त खानुहुन्थेन।
हजुर
चिसो भएर मात्रै खानु खोज्नु भयो।
खोइ बस्ने कुरा भएन मुढा सुडा मुढा यहाँ।
भएन, मुढा पसलको मुढा। उमा खानु
केही छैन यो
अचार खाऊ विजय,
तपाईँ खानु न, म त बन्द परिहाल्छु।
यता निकालिदिन्छु हेर्नु त।
ताकै चिसो भइहाल्छ।
रोटी रोटी
भनेन
ल्याउ न त्यो हो त्यो दुईटा माछा र एउटा काउली हाल्थ्यौ न, दुईटा माछा
तपाईँलाई के भयो त्यहाँ?
भेना दिदीको भेनाले खानु भएको।
के
माछा मिठो छ खाऊ त। खोइ तपाईँ नि खानु नानी। हजुर काम गरे गरे भयो नानीलाई हो कान्छी नानी
ए ल ल ल
ल्याउनु ल्याउनु।
मैले त अघि नै भनेर
ओहो
क्यान्सल हुन्छ कि भनेर फोटोमा चाहिँ
आज पहिलोचोटि होइन खाएको भेनाहरूसँग बसेर हो। ल ल ठिक छ।
खान्छ
माइजू नि हजुर पनि लिनु न। श्यामा के लिनुहुन्छ?
होइन मसला हाल्नु, मसला भुटा हाल्ने डाइरेक्ट मासु है। लगाउनु बाल्दा त पानी छैन, त्यहाँ पानी छैन, मसला हुन्छ।
रोटी खानु खानु भोक लागेको मान्छे।
तरकारी त बसाइहालेछ नि।
त्यहाँ रोटी पनि ए पन्चो
आवे खाना। रोटी खाएपछि त फेरि
बोलाउनु भएको
विजय
हजुर
रोटी।
खाना रोटी खाने नि।
सबैजना यसरी कति रमाइलो हुन्छ रोटी है। छतमा बसेर सर दमौलीको भ्यू हेर्दै होइन। यो पो हो त।
के पकाउँछ अब?
हजुर हुन्छ हुन्छ म खान्छु।
अचार बनाउने नि।
यो चाहिन्छ अब।
मुलालाई
भिडियो कस्तो राम्रो देखियो भने सबैजना के अनुजले खाएको त।
अरू मसलाहरू पनि छ हुन्छ।
आउनु नि त, म चलाउँछु।
रोटी पनि कति मिठो रहेछ।
मिठो बनाइदियो भनेको।
हजुर मिठो रहेछ। नानी खै
तेरो भात दिन आएँ, यिनीहरूलाई भात दिइसकेँ मैले।
भन, यहाँ आएर कति रमाइलो हुन्थ्यो नि।
आउँछ धेरै
पाहुनाहरू यहाँ पकाउँदैछ अनि
हाम्रो भेनाले त रोटीले फेरि फोन आउनु भएछ।
रोटीको भान्से रहेछ।
भाँडा अलिअलि खाऊँ भनेको मैले
भयो भेना हामीलाई त भयो भयो।
रोटी बाँडिरहनु भयो मामा।
समातेर राखन यता खाऊ भनेर देऊ नलिएर नानी
बाबा कसले तिल चाहिन्छ तिल त, त्यो त पिरो होइन त च्याम्बा।
राम्रै
भान्से भए सबै नदिनु है।
होइन खानु, तल छ एउटा प्याक
खान्नौँ हामी अब।
खा खा, तल छ एउटा प्याक, एक प्याक छ कि तल।
यो
हजुर आउँछ नि।
मिठो रहेछ त। यो बर्बादै भयो, भोक लागेला भए भुटा कति मिठो हुन्थ्यो, अब भोकै नरुच्ने भयो बर्बादै। सबैले काउली र आलुले अघा
भोक लागेको बेला भएर हो कि
अनि अब भुटा रुच्छ त अब।
लिएर जान्छ क्या
नरुच्ने भयो।
मासु त रुचिहाल्छ नि, बरु अर्को उयो रुच्दैन अब।
भुटुवा भागला लिएर जाने।
भाग लाउने उता भुट्टा पाकेपछि उता आनन्दले उता बसेर खाने हो।
ए यहीँ पकाउन परेन फेरि, उता बसेर पकाउनु फेरि ऊ पकाउँदै खाने।
होइन यहाँ भुट्टा म चलाउँछु सबै कुरा।
प्याज छ भने 4-5 वटा प्याज काट्नु न, काट्नु।
प्याज छ
भएमा चाहिँ 2 किलो खाएछ मैले
तल प्याज।
प्याज काटेर पुगेन
खानु तरकारी खाएर अलिक अलि
दिदीलाई।
भुटुवा।
भाउजूले मासु नखाओस् भनेर हो त्यहाँ।
होइन, तरकारी खान सक्दैन, मासु मात्रै खान्छ।
आइदिइहाल्यो नि
नामदेऊ नामदेऊ
मासु त ठुलो
यो सक्नु यो
ल भुटुवा चाख्ने।
एउटा कुनामा उ गर्दा उता पुसाइलाई
ल
ए खोइ ल पुसाइलाई,
उता हुनुहुन्छ
ल पुस्यालाई उता लग्छौ।
ल पुसाइलाई यता दिनु त।
किन यहाँ आउनु भने कता बस्नुहुन्छ र यहाँ बिचरा
ए पुसाइ यहाँ भाउजू।
ल
उता
मेरो जोडा हो नि भेना।
अमजीको कुरा यहाँ बोका समात्नु पर्ने भाइहरूले समात्नु नहुने।
ए बिचरा भेना नभए त नसक्ने।
अमन तल तल अहिले मासु पाकेपछि खान्छु
यहीँ छ।
कस्तो छ?
भने
तिमी आफैले बनाएको, तिमीले बनाएको तिमी चाख्ने होइन, म चाख्ने हो होइन त?
ठुलो भए पनि बनाएन।
होइन कति नै
बनाइहाल्यो।
सुपर।
भाउजू र उसलाई दिदीको अनि त्यहीँ हालिदिनुपर्छ क्या हो।
दिदीलाई त्यही हालिदिनु, किन खेर पार्ने चिसो खाने हो?
त्यसको मोबाइलै लिएर खाने, मोबाइलमा फोन आएर उता हेर त म
चिसो खान्थ्यो भने यिनीहरूले चिसो म यहीँ ल्याएको थिएँ ल है। ऊ त स्प्राइट हो क्या।
ल भुटुवा चाख्ने कार्यक्रम हुँदैछ हाम्रो सबै।
ठुल दिदीलाई यो कसलाई?
कस्तो छ नानी भुटुवा? मिठो छ? ल
ओइ कतिजनालाई नानी तँलाई? ओइ तिम्रो दुईजना
ल ल खसी मासु पाक्दैछ।
के रुच्दैन? नखाने जति हाल है बाबु पहिला। ल नखाने जति यता मामालाई हालिदेऊ। म खाने छैन नि भान्जा, खाने होइन डक्टर भएपछि त। अहिले त खाने होइन बल्ल।
थाहा पाएन खाएको
भाउजू कहाँ गयो भुटा ल्याएर त?
अमनजीले रक्सी खान्छ कि त्यहाँ यहाँ म केही पनि नखाएको भन्नु पारे हो।
मैले ल्याएर रुच्न परेन नि।
हो।
खोइ त बुहारीले दिएन त।
ल ल
भयो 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 मिनालाई बोलाएर लिएर
कति रमाइलो भयो है सबैजना।
सबैलाई एउटा टपारीमा आमालाई थाप्देऊ न।
आमाले एक बोकाको त खानु होला।
कस्तो भयो मा भुटुवा?
दिदीलाई
दिनु बाबु।
मलाई भयो अहिले।
खानु अहिले।
कस्तो रहेछ भुटुवा छ है।
यो
बोसो हाल्दैन दिदीलाई।
बो अहिले नआउला खानु क्या।
भता बोसो खान नआउने मान्छेले झन् बोसो बोसो भन्छ।
पानी दिदीले मन पराउनुहुन्छ नि त।
नुन अलिक कम्ती हो।
हल्का।
पाइँदैन अरे भाइले भने।
ल अहिले मिठो हुने फेरि अब चिसो मिठो नि हुन्न।
नि बाबु
पानीको बोतल ल्याएन।
रौसी खाइदियो पानी साटो।
ल्याएन, चिसो नि लिएर आएन, तिमीहरू चिसो खाने। ल्याएको कि यो आमालाई म बनाउनु के?
अलि अर्को लामो अलिक सानो भएको थियो है।
तपाईँलाई भुट्टा हाल्नु नि।
दामी।
औँला चाट्दा क्या छिटो छिटो दिन पट्ट पट्ट
म त्यो भेनाको यहाँ तारमा आउन हुन्न।
तल्ला होला।
होइन, म त अम्लो चाट्नु।
नन्दै जनै हालिदिन्छु त। औँला चाट्दा
गाउँमा बिहा भएको भने सबै बिर्सेर होइन।
मोड्न होला नि है।
हजुर बस्नु बस्नु बस्नु। ल उता
भात खानु गराउनु नि।
ल यी सबैजना खाना खाइयो। ए विजय पनि तन्किँदैछ। हाम्रो आमा, नानी, सानोबा, माइजू, मामा, सानो मामी, के अरे कान्छा मामा खाना खाइसक्नु भएछ। म अलि खाना खान बाँकी छ, अब खाना खाने हो म पनि। सबैजना। ओहो यतापट्टि पो रहेछ। माइजू खाना खाइसक्नु भयो? ए हुन्छ माइजू लिने म छ्यामा। हामी पो पछाडि परिरहेछ त। ल बस्नु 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 माइजू।
उता त घाम लाग्यो,
यस्तो रमाइलो।
खाइसक्यो दिदी।
हजुर हुन्छ न
ल
आउनु दिदी जानु।
खोइ
यो भात त उसलाई दिनु त ल।
झोला हालेर लैदिनुपर्छ जस्तो लागिसक्यो। कसैले ल्यायो सके
किन भने लिएर जान
कसैले नखाने है।
मामालाई पनि चाहिन्छ कि अलि दाल ल्याउनु पर्छ होला।
होइन अहिले होला रक्सी खान्छ
अलिकति
ए धन्यवाद।
नेपाली स्टाइलमा कति खाने मासु त बाबुले त
थोरै नेपाली स्टाइलमा जान्छ। कति नै खाएन बिचरा।
एकचोटि मात्रै लिनुहुन्न।
खाऊ अर्को। उसै त यहाँ एउटा छोरी पाएन यहाँ कता
मासु हेर्दै जान अनि
बाबु कहिले रे बाबु?
अब मक्सिनमा माइजू, अब अर्को पार्टी त्यहीँ हुन्छ अब।
दाल खाऊ दाल।
कार्तिक मसिरा लगाइहाल्यो नि, अब धेरै छैन।
अब अगाडि कुरो सार्न पर्यो बाबु।
अँ
बाबु मुखबाट भन्नु पर्यो।
हजुर
भेडे गर्दा भन त।
को नि?
भेडे गर्दा मेरो भान्जा।
ल भन त,
के गर्ने होला? भान्जा।
जुन मेन मान्छे नताते नि हामी तातेर के गर्ने मान्छे।
भन त। भेडे गर्दा त भन।
ल मक्सिन
दिदीहरूले
ताप्के ताप्दैन बेड मात्रै ताते।
होइन अब अनि
बाबु ताप्के ताप्दैन बेड मात्रै तातेर के हाल्नु।
के गर्ने हो?
त्यही त। अनि
ल ल छिटो त्यो भेडे भन छिटो भान्जा।
ल अब यही मक्सिरमा
कस्तो होला
भन्नु पर्यो अब कनि।
भान्जा बहिनी के को सबैले सुनाउनु पर्छ।
जाउँ त्यहाँ
पुग्दिने हालेको हो।
खाएर पनि गर्दैन भने धेरै खाएर। ल भन भान्जा।
भैँसी भनौँला नि।
कहिले पछि हाम्रो मन खुसी हुनु पर्यो।
हुन्छ दिदी हुन्छ।
जानुहुन्छ?
होइन
थोरै हाल्नु छ्यामा, थोरै हाल्नु है माइजू।
हुन्छ हुन्छ
हुन्छ हस् हुन्छ माइजू।
होइन दिदी।
म त अलि स्पेसल ज्वाइँ भएर बाबु माछा
दुई हालिदेऊ, धेरै होइन।
स्पेसल मान्छे भएर अलिकति मलाई अहिले पनि मासु छ है गाइस। यो त खसीको मासु, यो माछा हो मलाई, यो खसीको मासु, यो अचार भइहाल्यो, राइस भयो।
ऊ कान्छी ऊ रङ।
ल हजुर
ल दिदी।
भयो भएन नि। ल
ल खाम है।
पहिल्यै पहिला के आज ज्वाइँ आउनु छ भने बिहानदेखि हस्याङ र फस्याङ है माइजू, के गर्नुभयो होला भन्थे कि।
अहिले हुन्छ
बिहानदेखि ज्वाइँ आउनु छ भने भस्याङ र फस्याङ है, के हो ज्वाइँ होला भात खानी जाने भन्थे। आफू ज्वाइँ भएपछि थाहा पायो क्या।
हो झोलसँग खाइहाल्छ नि पर्दैन।
ओहो ज्वाइँ भनेपछि तेरो साला ज्वाइँ हो।
भएपछि त ओहो है ज्वाइँको ल हिलो हेर्नु त, माछा अरूलाई छ तिमीलाई छ माछा
ज्वाइँ भएपछि प्रमोसन बढ्ने रहेछ के।
छोरा भए
ज्वाइँलाई माछा।
छोरा भएपछि के कस्तो अरे?
त्यस्तो हुन्छ नि।
छोरा भएपछि यस्तो, ज्वाइँ भएपछि यस्तो।
हजुर त्यही भएर ज्वाइँ भयो ससुराली गएर कसरी खान्छ ज्वाइँले भने जस्तै हो म त होइन।
भोलि त ऊ मान्छे ज्वाइँ भइहाल्छ नि फेरि।
त्यही भएर ज्वाइँ छिटो हो भन्नु खोजेको मैले माइजू।
त्यही भएर छिटो हुने भनेको।
भने हामीले तातो लगायौँ छैन, अब के गर्ने हामी मात्रै तातेर भएन
यता यता माइजूतिर
भइहाल्छ।
होइन हो। त्यही भएर मलाई के अरे पहिला के अरे हामी पोखरा बस्दाखेरि मलाई असाध्यै लट्टे मन पराउने, अनि माइजूले हामी आज आउँछौँ, खोइ त्यो बेला फोन थियो कि थिएन, कता फोन गरेर भन्यो तिमीले हामी आज आउने भनेर माइजूले लट्टे पकाउनु भएछ, त्यो दिन आउन पाइएन।
हजुर।
अनि भोलिपल्ट आएँ, अनि भोलिपल्ट आएको, अनि भोलिपल्ट भात खाँदा लट्टे भन्छु, लट्टे छैन मेरो भात। यसो हेर्छु सबै बासी भनेर माइजूले तिलुलाई दिनुभएछ, आफूलाई लट्टे खान मन लाग्यो, माइजूले दिनु भएन।
ए
अनि त्यहाँबाट हिर्काएको कुइनोले यताबाट लट्टे हाल्दा, माइजू उता फर्किनुहुन्छ लट्टे हाल्नु नि।
लास्टै हँसाइदिनु भयो दाइले।
हजुर होइन, त्यो भएर हेर बाबु ज्वाइँ अनि हजुर है, त्यो भएर ज्वाइँ ज्वाइँ ससुराली गएर कसरी खान्छ भने बल्ल हेर ल।
बासी त मिठो हुन्छ नि त लट्टे त, तातो भन्दा। लट्टे मिठो सासूले लट्टे त दिएन।
अब हेर तिमी टपारमा खाऊ, म प्लेटमा खान्छु।
तातो भयो भने त भयो नि त यो
मैले हजुर हजुर होइन, त्यो एउटा हुँदो रहेछ मान्छे, हुन त म सबैको है भए पनि नभए पनि अब
ज्वाइँले नै खानु पाएन तेरो बिजोलाई संसारको छिटो छिटो गरेर लट्टे खानु भन्छ नि।
हजुर मैले
मान सम्मान
ल मैले पनि नियम धेरै बोले छिलाई।
यो रुगा खोकीले कहिल्यै छोड्दैन, एक महिना हुँदैन।
होइन,
ज्वाइँ धेरै बाटोहरूमा यता त्यता हिँड्नु भएको नि त, चिसो भयो, त्यही भएर।
हिँड्नुहुन्छ बाइकमा हिँड्नु भयो, किसार बाटो हो यो। तरकारी बिटा खाने है सैको मामी, उसै बाप बिटा खानु है।
ल नानी ल गयौँ ल, बाई बाई ल। हो आज रमाइलो भयो ल। ए के के हेल्प, हामी खाना आएको अनि हजुर ल हुन्छ हुन्छ हजुर खाँदै गर्नुहोस् ल, ल हुन्छ ल ल।
खाना मात्रै
ओहो ल झरौँ ल।
सुटुक्क बसेर तल लुकेर खाएर हिँड्यो, खाएर हिँड्यो, माथि नै नहौलिकन।
ल लाग्यो गाइस, बिहान आएको हामी अहिलेसम्म यहीँ। बाबु स्कुलबाट आउनु हुनु लाग्यो, अब जाने। सानो बाबु बल्ल आइपुग्नु भयो।
होइन, पूजा गरेको, पूजाले भएको होइन, मासु भात लगाएर सबै।
ल है त हामी जाने अब ल सबैजना ल। विजय सानो बाबु ल लाग्यो ल, तपाईँ भर आउनुहुन्छ, हस् हुन्छ ल ल बाई ल बाई।